हे काम मेरो जहिले नि गाउने हो, जहिले नि गाउने हो, गोपाल ढकालसँग के तपाईँ आउने हो, फुलमा माहुरी। गाउँबाट आएको भन्नुभयो, के के बोकम भन्ने भयो, सुरुवाल बोकिदिन्छु, स्टाक्टो बोलिदिन्छु, टोपी बोकिदिन्छु, त्यही त हो नि गाउँबाट आएको भन्ने भयो। उडायो रे लैले ठाडो कपाल तोरीको तेलैले। सन्तोष पन्त सरले यसो जुगा मुठार्दै यसरी के त अनि केमा खेले दङ्ग पर्छन् सब सोल्टी, झ्याप्प झ्याप्प लप पासा, झ्याप्प झ्याप्प लप गाउँले झ्याप्प झ्याप्प लप हे हे गर्छ। भने हामी कमेडियनले बोल्दाखेरि कमेडी गरेर भन्ने कुरो हुन्छ होइन, तर सधैँभरि कमेडियनले कमेडी मात्रै गरेको हुँदैन, भावनात्मक रूपमा हामी भावुक पनि हुन्छौँ। कि म कहिले पनि हिरो बन्छु यस्तो बन्छु भनेर आएन, र म कमेडियन बन्छु भनेर काठमाडौँ छिरेको अवस्था थियो, कमेडियनै बन्ने। मैले गर्लफ्रेन्ड लिएर घुमाएर खुवाउन जाने स्थिति पनि म त्यति गर्दिनँ, भनेपछि त्यो दिन आउँदै आउँदैन। अस्ति पनि करायो, अहिले पनि करायो, छन्दे भाइ त कस्तो बोलेको बोलेको गर्दो रहेछ भाइ।
तिम्रो आफ्नो घरमा आमा छैन? जे पाइ त्यो भन्न आउँदो रहेछ।
आमा हुनुहुन्छ नि, हाम्रो बाले त दुईवटा बिहा गर्नुहुन्छ नि त, अनि फेरि थिल्पा दिदी ल्याउनु ल्याउनु मिठाई।
अब चारचोटि प्रधानमन्त्री झ्याप्प भयो, अब सातचोटि प्रधानमन्त्री भएर छोडिन्छ मलाई। ल ठिक छ, thank you very much for watching this video, welcome.
Sabasta Entertainment. Let's talk.
हे भुन्टी तिमी के साह्रो टोलाको, के साह्रो टोलाको, पल्ला घरे छन्देले बोलाको, फुलमा माहुरी, ए माया नलाई कहाँ जान्छौ ए फ्याउरी, ए माया नलाई कहाँ जान्छौ ए फ्याउरी। नमस्ते, म हुँ कलाकार गोपाल ढकाल छन्दे। देश तथा विदेशमा बसेर यो सबस्त इन्टरटेनमेन्ट हेरिराख्नुभएका आदरणीय दाजुभाइ दिदीबहिनी बुवा आमाहरू सबैलाई म न्यानो अभिवादन टक्राउन चाहन्छु। गोपाल ढकाल छन्दे।
ओके, अब दाइले यति भनिसक्नु भएपछि, पुरा छन्द मिलाएर गीत गाइसक्नु भएपछि इन्ट्रोडक्सन गर्नुपर्ने कुनै जरुरतै रहेन। समस्त एन्टरटेनमेन्ट हेर्दै हुनुहुन्छ, यो हो let's talk र आज हाम्रो साथमा एकदम रमाइलो गफगाफ पक्कै पनि चल्नेछ। गोपाल ढकाल छन्दे दाई हुनुहुन्छ। Welcome to the show दाई।
Thank you very much.
अब फर्स्ट तिर जाऊँ है, यहाँको कलाकारिता क्षेत्रको सुरुवाती दिनतिर हिजो आजको कुराबाट सुरु भयो, त्यो हिजो आजको कुरासम्म पुग्ने त्यो संजोग चाहिँ कसरी जुर्यो?
हजुर, सन्जोग के थियो भने मैले पोखरामा पढ्न छोडेर साथीहरू छन् भनेपछि काठमाडौँबाट नै कलाकारिता यात्रा सुरु गर्न सकिन्छ भन्ने लागेपछि पहिला म आरआर कलेजमा आएँ। आरआर कलेज आएको पनि कारण छ, मैले आरआर कलेजमा धेरै कलाकारहरू पढेको हो भन्ने सुनेपछि पनि म त्यहाँ जोइन हुन गएको हो, र घरमा गुनगुनाइराख्ने कारणले पनि म त्यहाँ सङ्गीत पनि सिकाइन्छ है भनेपछि आरआर कलेजमा सङ्गीत पनि सिक्छु भन्ने हिसाबले गर्दा त्यहाँ गएको।
ए अह
जस्तो मैले हरिवंश आचार्य दाई होइन, अनि आनन्द कार्की को को त्यो कलेजमा पढेको भन्ने सुनेपछि मैले आरआर कलेजमा गएको होइन। त्यस पछाडि चाहिँ मैले कलाकारिताको लागि मैले कलाकार कहाँ बस्ने हुन्छ, कता हिँड्छन् होला, के भन्दा खोज्दै हिँड्थेँ। अहिले जस्तो जमाना थिएन, फ्याट्ट फ्याट्ट भेटिन्छ नि, त्यस्तो थिएन। सुटिङ हुन्थ्यो एकदम नगन्य रूपमा, थोरै मात्रै हुन्थ्यो, कलाकार भेट्न गाह्रो हुन्थ्यो। अनि अब अहिलेको जस्तो भयो चोबारमा दिनदिनै चोबारमा गएको पनि सुटिङ थाहा पाइँदैन थियो, त्यति बेला थाहा पनि भएन।
अह
अनि एकचोटि म महाराजगञ्जमा हिँड्ने क्रममा चाहिँ होइन तरकारी ठ्याक्क किन्ने हुनुहुन्थ्यो हाम्रो रमा थपलिया दिदी, उहाँहरूलाई भेटेँ मैले। र त्यति बेला हिजो आजको कुरा एकदम हिट थियो, त्यो सत्य अलिअलि चल्दै थियो होइन। म दिदीलाई सिधै, म फेरि बोलिहाल्ने मान्छे, दिदी नमस्ते भने उहाँले यसो हेर्नुभयो, चिन्नु भएन, सायद फ्यान होला भनेर भन्नुभयो होइन।
अह
दिदी यसो यसो हो, म चाहिँ एकदम खेल्न इन्ट्रेस्टेड, अब हिजो आजको कुरा तपाईँले देखिरहेको, हामी त दिनरात हेर्छौँ तपाईँहरूको, हरेक हप्ता तपाईँहरू एकदम हिट हुनुहुन्छ हाम्रो घरतिर, म चाहिँ घर तनहुँ भने। ए अँ भाइ भन्नुभयो भने दिदी मलाई एकदम खेल्न इन्ट्रेस्ट छ, म त कलाकारितै गर्छु भनेर पोखरा पढ्न लागेको मान्छे पनि छोडेर काठमाडौँ आएको, साथीहरूसित बसेको छु, खास के गर्नुपर्छ दिदी भनेको त ए भाइ हाम्रो सन्तोष पन्त दाईको घर छ त्यहाँ धुममा, उसमा धापासीमा जानु, माथि हाइटमा सन्तोष पन्त घर भने जसले पनि भनिदिन्छ, अनि त्यहाँ गएर दाईले राम्रो मान्नुभयो, छान्नुभयो भने तपाईँले खेल्न पाइहाल्नुहुन्छ भन्नुभयो। अनि कहिले जाऊँ दिदी भने सोमबारतिर जानु भन्नुभयो, हुन्छ भनेर गएँ होइन। त्यहाँ गएपछि चाहिँ एकातिर लाइन केटाहरूको 50जनाको लाइन थियो, एकातिर लेडिजहरूको 30-40जनाको लाइन थियो।
अह
अचम्मै थियो त्यहाँ त होइन। त्यस्तो हुँदा पनि म बोलिहाल्ने मान्छे, सन्तोष पन्त सरले यसो जुगा मुठार्दै यसरी के त अनि केमा खेलेको छ भन्दै आउने, यसो हेर्ने, आफूले केहीमा खेलेको छैन, इन्ट्रेस्ट मात्रै हो।
अह
अनि मैले फ्याट्ट दाइ नमस्ते, म चाहिँ यसो यसो हो, अब गाउँघरतिर अलिअलि सडक नाटकहरू यताउति खेल्थेँ, स्टेज सोहरू गर्थेँ, अनि मलाई कमेडी मनपर्छ भनेपछि उहाँले कन्फिडेन्स देख्नुभयो कि के देख्नुभयो थाहा छैन। भनेपछि ल भोलि बिहान आउने भन्नुभयो। अनि म त खुसी खुसीमा रहेन, ल भोलि बिहान आउने भन्नुमा चाहिँ कति बजी भने 10 बजीतिर आउने भन्नु, के को 10 बजी, 7 बजीतिर हिँड्थेँ नि म त। राति 5चोटि, रातभरि 5चोटि 6चोटिसम्म त म त उठ्या उठेको छु, कतिखेर बिहान होला भनेर होइन।
त्यो पनि रातभरि ननिदाई। अह
गएपछि फ्याट्ट छाने होइन, म छानिएँ। अब छानिसकेको अवस्था थियो। डाइलगमा पनि अब 2जना 3जना साथीहरूको डाइलगमा मैले ठ्याक्क वान टेक ओके हानेँ। अनि त्यसपछि खेलेपछि एक क्यामेरा यो रहेछ, यसरी बोल्न पर्ने रहेछ भन्ने अलिअलि हाउभाउ थाहा भयो। अनि बेला बेलामा कहिले ग्याप हुन्थ्यो, कहिले हप्तै पछि पर्थ्यो। खेल्दा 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 एउटा साथी मार्फत तितो सत्यमा पुगेँ।
पुगेपछि दिपक दायरले अनि घर कहाँ हो के हो यता भन्दाखेरि मैले दाइ म चाहिँ हिजोआजको कुरा नै खेलिसकेपछि, ए हिजोआजको कुरा खेलिसकेको मान्छे भएपछि कलाकारिता गरिसकेको मान्छे केही गर्ला, मैले एउटा डायलग दिनुभयो, त्यहाँ पनि मैले राम्रो गरिदिएको। अनि दिनरात म तितो सत्यमै जहिले सुटिङ हुन्छ फोन गर्थेँ, जान्थेँ गर्थेँ र 2 वर्ष कन्टिन्यू सानो सानो रोल खेल्दा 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 2 वर्षपछि बल्ल छन्दे भन्ने क्यारेक्टर पाएको हो। त्यत्तिकै छन्दे भएको चाहिँ होइन, होइन
2 वर्षसम्म लगातार, त्यो पनि तपाईँ फेरि फुल्ली इन्भल्भ हुनुहुन्थ्यो होइन? मतलब गएर आफ्नो एकछिन टक्क गऱ्यो फर्किने टाइपको तपाईँ।
फुल्ली इन्भल्भ हुन्थेन त्यति बेला हुन्थ्यो। बरु छन्दे भइसकेपछि आफ्नो रोल गर्ने क्यार्ने हिँड्ने गरियो, त्यो अगाडि चाहिँ दिनभरि सुटिङमा बस्ने, हेर्ने, सहयोग गर्ने क्यार्ने गरिन्थ्यो होइन। र कतिपय त्यहाँ म अलिक फास्ट थिएँ, अरू साथीहरूभन्दा टाठो बाठो हुने, बोल्ने यता गर्ने ट्याक्टर मिलाइहाल्थेँ र दिपदाले भाइ टाठो बाठो रहेछ भनेर नामै कम्प्युटर राखिदिनु भएको थियो।
तपाईँको नाम इभन कम्प्युटर पनि राखिदिनु भएको थियो। यसको एउटा रोचक प्रसङ्ग पनि छ, सुनाइहाल्नु न।
रोचक प्रसङ्ग के छ भने एकचोटि मैले दिपक दाई दिपा दिदी पनि आउनुभएको थियो, एउटा प्रोग्राम थियो तपाईँको यो ललितपुरमा। त्यहाँ प्रोग्राम गर्दाखेरि त्यहाँ एउटा एङ्करले मलाई सर्टिफिकेट दिनुभयो गोपाल ढकाल ब्राकेटमा कम्प्युटर लेखेर होइन। उहाँले टाइटल भन्ने बुझ्नु भएन, त्यो मान्छेले के भन्नुभयो भने गोपाल ढकाल उहाँले कम्प्युटर पनि राम्रो चलाउनु हुँदो रहेछ भनेर भन्नुभयो। दिपक दाहरू हाँस्नुभयो। अनि पछि मैले उहाँलाई के भने यो कम्प्युटर चलाउनु जाएर भए होइन, तितो सत्यमा दिपक दाले नाम टाइटल कम्प्युटर राखिदिनु भयो भनेपछि ए हो भनेर उहाँहरू पनि हाँस्नुभयो।
तर कम्प्युटर भन्दा त्यसपछि छन्दे जब सुरु भयो,
छन्दे हिट भयो। छन्दे भने गीतैमा छन्दमा गाउने भएर छन्दे भएको हो, अनि छन्दे भयो।
यो तपाईँ पहिलादेखि गायकीतिर पनि इन्ट्रेस्टेड वा गीत पनि गाइरहने, किनकि यहाँ पहिला स्कुल लाइफमा आधुनिक गीतहरू पनि गाउनुहुन्थ्यो होइन?
हो गीत पनि गाउने, हो
त्यस कारणले गर्दाखेरि यो क्यारेक्टर निभाउन झन् सजिलो भएको हो?
एकदम सजिलो भयो। किनभने पश्चिमेली प्रायः लोकदोहोरीहरू बढी चल्थ्यो होइन। मैले लोकदोहोरी त कहिले पनि गाएन, सिधा कुरो, किनभने म ठ्याट्ट फर्काउने उ गर्ने लोकदोहोरी गायक भएर यसो भएर होइन, तर गीत चाहिँ मैले म्याक्सिमम् गाउँथेँ, पश्चिमेली टोन पनि बस्यो होला। अनि दिपकदाले गीत गाउने रोल छ दायाँमा भनेपछि अनि हुन्छ त गीत त गाउन सकिन्छ अहिले भनिदिएको थिएँ मैले। अनि फुलमा भमरालाई फुलमा माहुरी बनाएको र मैले कमेडी शैलीमा गाउँले पाराले बोल्दाखेरि मान्छेलाई इन्ट्रेस्ट भयो। र अर्को कुरा जे गर्दा पनि सिचुएसनमा ठ्याक्क गीत गाउने, हे दिनरात गर्छु म कमाला दिपक दाइ त राजेश हमाल भनेर यसरी गर्ने क्यारेक्टर थियो भनेपछि मान्छेलाई मन पऱ्यो होइन।
गीत गाउने।
अनि त्यसपछि 3 भागको सुटिङ थियो चाहिँ, राम्रो हुँदै गएपछि दिपक दाइले यो क्यारेक्टर चाहिँ मान्छेले मन पराएपछि एकदमै लामो समयसम्म लानुभयो।
नत्र भए जम्मा 3 भागको लागि मात्र थियो।
3 भाग गाउँबाट आउने थियो, ए बाबु गीत गाउनलाई सिकेर आउनुपर्छ, के के गर्नुपर्छ सिकेर आउनुपर्छ भनेपछि स्टुडियोमा जान्छ, गीत गाउनु नसक्ने भएपछि गाउँ फर्किने रोल थियो। तर भाग्यको साथ भनौँ न, भगवान्को साथ भनौँ होइन, दिपक दाइले पनि राम्रो भयो र अगाडि बढाउनु भयो, सम्पूर्ण दर्शकले मन पराउनु भएर त्यो रोल लम्बियो। त्यसले गर्दाखेरि गोपाल ढकाल छन्देले यहाँसम्म आउन यहाँसम्म गर्न लेखेको रहेछ, अझै गर्न छ, त्यही नै भनौँ राम्रो भयो।
छन्देको ड्रेसअपको पनि चर्चा गरौँ होइन?
छन्देको ड्रेसअपको पनि एउटा राम्रो चर्चा छ। मलाई के अरे फोन आयो बेलुका पख, दाइ सुटिङ कहाँ गर्ने रे भाइ, सुटिङ यस्तो छ, तर अरूको बेला भन्दा यसपालि राम्रो रोल निस्किया छ, 3 भागको हो, राम्रो भयो भने भाइ ठिकै भयो, होइन भने गाउँ फर्किने भनेर फोन गर्नुभयो। अनि अचम्म लाग्यो, यस्तै त फोन आउँथेन ल भने। अनि गर्दाखेरि चाहिँ जुन छन्देको क्यारेक्टर तपाईँले हेर्नु भएको छ टिभीमा पहिला पहिला देख्नु भएको छ, शालिमार सिमेन्ट हेर्दा पनि थाहा पाइन्छ। त्यो तल लाउने सुरुवाल चाहिँ मैले एउटा डकुमेन्ट्री खेलाएको थिएँ, एउटा विदेशीले गर्नुभएको, त्यो त्यति बेला एउटा गिफ्ट आएको थियो त्यो सुरुवाल चाहिँ, त्यो सुरुवाल उहाँले दिनुभएको हो। अनि भित्रको सर्ट छ एउटा सर्ट साथीको थियो, मैले आरआर कलेज जाँदा लाउँथेँ त्यो सर्ट साथीको हो। अनि बाहिरपट्टि स्टाकोट चाहिँ घरमा बाएको थियो, त्यो लाएर आएको थिएँ। र मैले त्यो टोपी लाउँथेँ, टोपी फेरि मेरो साउको सानो भएर के बच्चाको टोपी पनि मलाई ठ्याक्कै मिल्थ्यो। अनि त्यो चाहिँ दाईको छोराको हो। अनि झोला थियो होइन, जुत्ता चाहिँ मैले म्यानेज गरेको थिएँ। गर्दाखेरि त्यो छन्देको ड्रेस चाहिँ यो आफैले हुन्छ, गाउँबाट आएको भन्नुभयो, के के बोकम भन्ने भयो, सुरुवाल बोकिदिन्छु, स्टाकोट बोकिदिन्छु, टोपी बोकिदिन्छु, त्यही त हो नि गाउँबाट आएको भन्ने भयो।
ड्रेस चाहिँ आफ्नै कन्सेप्टमा आफ्नै तरिकाले जुराउनु भयो।
ल र ठ्याक्क देखाएको एक्स्ट्रा भयो फेरि, ए ल भाइ यो ठिक छ भन्नुभयो, दिपक दाइले पनि हाँस्नुभयो। अनि गीत गाएर ठ्याक्क गर्दाखेरि त राम्रो पनि भयो भनेपछि। अनि बिहिबार ठ्याक्क त्यो टेलिभिजनबाट 300 प्रसारण भयो, दिपक दाइहरू पोखरामा हुनुहुन्थ्यो र पश्चिमेली यता टोनमा राम्रो भयो भनेर धेरैजनाले भन्नुभयो भनेपछि अनि एकदमै हिट भयो। त्यसपछि शालिमार सिमेन्टको एडभर्टाइज पाएँ, शालिमार सिमेन्ट हिट भएपछि मैले सपनाको नौलो संसार भन्ने राजु शाह सरले नै डाइरेक्सन गर्नु मुभीमा खेल्न पाएँ। त्यस पछाडि मेरो एक्टिङ मन पराएर राजु सरले आफ्नै Rajshri dance and multiple training centre Delhi बजारमा अभिनयको टिचरको रूपमा मलाई राख्नुभयो। त्यसपछि मैले धेरै मुभीहरू पाएँ, यस्तै यस्तै हो। अब दुःख सुख नमस्ते नेपाल भन्ने सम्पूर्ण छायाङ्कन युरोपमा गर्न पनि गइयो। त्यो युरोपमा सम्पूर्ण छायाङ्कन गर्ने क्रममा म युरोप जान पनि पाएँ। पछि सोको लागि यता कतार पनि गएँ, प्रोग्राममा मलेसिया पनि गएँ, युके पनि गएँ। जस कलाकारिताबाटै यतिसम्म चाहिँ अहिलेसम्म अनुभव पाएँ।
अहिले यो ठाउँसम्म आइपुग्दाखेरि चाहिँ नाम पनि छ, दाम पनि छ।
ठिकै छ, नाम पनि छ होइन, दाम पनि छ भनेर धेरै ओहो दाम छ नभनौँ होइन, हिजोको दिनको तुलनामा अहिले जे होस् अब यत्तिको भएर हिँडेको छ, ठिकै लाग्छ, खुसी लाग्छ।
किनकि हिजोको दिनमा जस्तो हिजो आज कुराबाट पनि पारिश्रमिक थिएन, तितो सत्यबाट पनि थिएन।
थिएन सुरुमै सुरुमा
तितो सत्यबाट पहिलो पारिश्रमिक 1500 रुपियाँ पाउनुभयो होइन, त्यो पनि छन्दे भएपछि।
दिपक दाले ठ्याक्क हातमा 1500 छन्दे भएपछि ल भाइ तैँले पनि पैसा कमाउनु थालिस् भनेर मैले 1500 हालिदिनु थियो, ओहो भनेर खुसी भएको थिएँ। र दिपक दाईले त्योभन्दा अगाडि साका लाका बुम भन्ने चाउचाउ खेलाउनु भएको थियो मलाई एडभर्टाइजमा।
त्योभन्दा अगाडि
त्यति बेला चाहिँ मैले 10,000 रुपियाँ पाएको थिएँ, 15% ट्याक्स काटेर मात्रै हो, 8,500 पाएको थिएँ।
त्यसले दसैँ मनाइयो घरमा, गजब।
त्यति बेला पैसाको भ्यालु एकदम धेरै थियो। मैले आरआर कलेज पढ्दाखेरि 10 रुपियाँ प्लेट मोमो थियो, अहिले 100 रुपियाँ प्लेट मोमो बढिसक्यो 10 टाइम्स।
10 टाइम्स त्यो पनि।
अनि
अब यो गीत जुन यहाँको छ, यो कहाँबाट आफैले शब्दहरू चाहिँ कहाँबाट जुड्छ दाइ?
हजुर यस्तो हुन्छ, हामी के हुन्छ भने बसेर क्रिएसन गर्ने क्रममा धेरै चिजहरू खेलाइन्छ दिमागमा है, र मान्छेलाई यो चाहिँ क्याची हुनसक्छ भन्ने लाग्छ क्या हामीलाई। जस्तो जोक्स भन्दाखेरि जोक्समा पञ्च हुन्छ, पञ्च ठ्याक्क भने मान्छे हाँस्नुहुन्छ नि, गीतमा पनि त्यस्तै, हरेक गीतमा पनि पञ्च हुन्छ। जस्तो उडायो रेलैले ठाडो कपाल तोरीको त्यसलाई, यो इन्डिङ भयो नि होइन, त्योभन्दा अगाडि कसरी भन्ने त, लय कसरी निकाल्ने भने दिमाग धेरै खेल्छ हाम्रो। खेल्दाखेरि यो सक्छ चाहिँ हामीलाई नै क्याची लाग्यो भने दर्शकलाई पनि क्याची लाग्छ जस्तो हामीलाई लाग्छ, किनभने हामी कामै त्यसमा गऱ्यौँ नि। कोही मान्छेले राम्रो पकाउँछ भने यसमा अझ यो टेस्ट हाल्यो भने मान्छेलाई मनपर्छ कि भन्ने हुन्छ नि कुकलाई भने जस्तै हामी त्यो लेखिन्छ। अनि हामीले दुई चारजना लेखेपछि मैले फेरि आफूले गरेको क्रिएसनहरू साथीभाइलाई सुनाउने गर्छु क्या, यो गीत लेखेँ मैले कस्तो हुन्छ होला भनेपछि कसैले ट्युनिङमा अलिकति मन परायो हुन्थ्यो कि अलिकति चेन्ज गऱ्यो हुन्थ्यो भने सल्लाह पनि दिनुहुन्छ, सल्लाह सुझाव लिएरै काम गरिन्छ। र अहिलेसम्म के भने एल्बममै भनेर मैले निकालेको छैन होइन, जति पनि गीत निकालेँ एउटा गीत निकाल्दै एफएममा छोड्दै भिजुअल गर्दै होइन गरिन्छ, तर पनि जति पनि गीत निकालेँ त्यो जस चलेकै रेकर्ड छ मेरो चाहिँ।
सुनौँ न दाइ, पहिला यो उडायो रेलैले।
अब उडाएर ठाडो कपाल तुरन्त मैले चलचित्र पर्खी बसेमा गएको थिएँ, त्यसपछि मैले दोहोरी बनाएँ। यो दोहोरीमा गीत चाहिँ मैले लेखेँ हो, लय पनि मेरै हो। र अब राधिका हमाल दिदीले पनि यसमा साथ दिनुभएको छ। तपाईँले उडाएर रेलैले हान्नुभयो भने आउँछ। गीतको बोल चाहिँ यस्तो छ। 10 वर्ष भइसक्यो काली मन परेको, 10 वर्ष भइसक्यो काली मन परेको, जिस्काएको मात्रै हो नि छैन लभ परेको, उडायो रेलैले ठाडो कपाल तोरीको तेलैले, हे उडायो रेलैले ठाडो कपाल तोरीको तेलैले, जसले जे जे भने पनि मिठो दुध घिउ दही हो, जसले जे जे भने पनि मिठो दुध घिउ दही हो, धरोहरमा विद्या नष्ट तिमीलाई लाने मै हो, उडायो रेलैले ठाडो कपाल तोरीको तेलैले, हे उडायो रेलैले ठाडो कपाल तोरीको तेलैले। इन्डिङमा टेन्सन नमान नारी पुरुष सबै समान, हे टेन्सन नमान नारी पुरुष सबै समान। यो गीतको बोल चाहिँ यस्तो चाहिँ राम्रो पनि भयो।
निकै माया पनि पाउनुभयो दर्शकबाट।
हजुर।
अब झ्याप्प झ्याप्प लभ।
ए झ्याप्प झ्याप्प लभ त अब अहिले जमाना यस्तो छ, टेक्नोलोजी जमाना भन्ने के भन्ने, स्टुडेन्ट्सहरू सानो सानो बच्चाहरू देख्नु जहाँ पनि लभको कुरा हुन्छ, लभ भन्ने बित्तिकै माया हो, जसको जोसँग पनि हुनसक्छ। तर अहिले टिनेजर टार्गेट खालि केटा र केटी बिच लभलाई मात्रै लभ भन्ने अवस्था छैन। अब युग हुन्छ चारवटा, सत्य त्रेता द्वापर र कली, त्यसलाई बनाएर लेखेको थिएँ मैले, सत्य त्रेता द्वापर र कली, हे मनको कुरा भन्दैछु यसपालि, सुन्दा पनि दङ्गै पर्ने सब, जमाना पनि कस्तो आयो झ्याप्प झ्याप्प लभ, जमाना पनि कस्तो आयो झ्याप्प झ्याप्प लभ, जात भात केही पनि चाहिन्न, भन्छन् यस्तो मौका फेरि पनि पाइन्न, टेन्सन छैन नभए नि जब, जमाना पनि कस्तो आयो झ्याप्प झ्याप्प लभ, जमाना पनि कस्तो आयो झ्याप्प झ्याप्प लभ, माया झ्याप्प झ्याप्प लभ, सोल्टी झ्याप्प झ्याप्प लभ, या झ्याप्प झ्याप्प लभ, माया झ्याप्प झ्याप्प लभ, दङ्ग पर्छन् सब सोल्टी झ्याप्प झ्याप्प लभ, पासा झ्याप्प झ्याप्प लभ, गाउँले झ्याप्प झ्याप्प लभ, हे हे गर्छ।
खासै भन्ने हो भने जुन तरिकाले चलचित्रहरू बनिरहेका छन्, धेरै कम चलचित्रले मात्रै एकदम राम्रो व्यापार गरिरहेका छन्।
त्यो सयमा लगभग 5वटाले
त्यसमा अब अहिले यसमा पनि झन् व्यापार गर्ने चलचित्र त जो हाम्रो हास्य प्रधान ग्रुपले टक्क बनाउनु भएको छ त्यो चलचित्र नै अहिले एकदम हिट भएको छ।
नगन्ने प्रधान
दिपक दाई, दिपा दिदी होइन, उहाँहरू तपाईँको गुरु पनि हुनुभयो होइन?
दिपा दिदीहरू। हजुर दिपक दाई दिपा दिदी चाहिँ अब मलाई छन्दे बनाएर यो ठाउँमा ल्याउनु भएको दिपक दाई दिपा दिदी मेरो गुरु हुनुहुन्छ।
यो
त्यसै गरी अब मलाई फिल्ममा राम्रो चान्स दिनुहुने राजु शाह सर, वरिष्ठ नृत्य निर्देशक राजु शाह सर पनि मेरो गुरु हुनुहुन्छ। जस दुःख सुख राम्रो भएको छ। फिल्म इन्डस्ट्री पनि त्यही हो, हास्य प्रधान किन चल्छ भने तपाईँको कमेडी कहिले पनि पुरानो हुँदैन, त्यो कारण सबैले मन पराउनुहुन्छ र हरेक मान्छेहरू सबै सधैँभरि खुसी छन् भन्ने पनि छैन, त्यो कारणले गर्दा पनि हो। र कतिपय ठाउँमा लभ स्टोरी बेसका होइन, एक्सन बेसका फिल्महरू चलेको अवस्था पनि छ। तर त्यही हो, 100वटा फिल्म बन्दाखेरि 4वटा 5वटा चल्नु भनेको त्यो चाहिँ राम्रो पक्ष चाहिँ होइन।
तर पारिश्रमिकको कुरा त एकदम ठुल्ठुलो उठ्छ नि त दाइ, तपाईँले नि न्युजमा।
यी त सब भन्ने कुरा नहुन् पनि हुन् कतिपय ठाउँमा होइन, मिडियामा चर्चा आउनलाई लेख्नु भएको हुन्छ कतिजनाले, त्यो मात्रै पनि होइन। तर राम्रो पक्ष के छ भने अहिले धेरैजना कलाकारहरूले आफ्नो पारिश्रमिक बढाएर पाउनु पनि भएको छ, यो समयको राम्रो पक्ष पनि हो। र कतिपय ठाउँमा परिश्रम गरे अनुसारको पैसा नपाउनेहरू पनि हुनुहुन्छ र नलेको चिजमा पनि यति लेखेँ लिएँ है भनेर भन्दा पनि त्यो पोजिटिभ पोइन्ट चाहिँ होइन फेरि।
अब मैले दाइलाई एउटा काम दिनको लागि हो होइन, अब दाइ सिङ्गल, यहाँ बिहे नै भएको छैन, हाम्रो दाइको एकदम चिन्ताको विषय चाहिँ हामीलाई।
ए अँ अँ
सो अब एकजना कसैलाई तपाईँको वेबाट प्रपोज गर्नु पऱ्यो भने, एकजना कोही अब एक्ट्रेस आफै छान्नुहोस् होइन, प्रपोज गर्नु पऱ्यो भने कसरी गर्नुहुन्छ?
अँ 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 ए त्यो त अब कसरी पर्पज भनेर अब खै मैले अब एक्टरलाई पर्पज गर्ने नै भनेर त मैले त अवस्था त छैन होइन।
होइन, हामीलाई त गीत गाएर भने पनि हुन्छ, मुक्तक भने पनि हुन्छ, जे गर्नुभयो नि हुन्छ।
ए म त भन्नु भने के हुन्छ नि, हे काम मेरो जहिले नि गाउने हो, जहिले नि गाउने हो, गोपाल ढङ्गालसँग के तपाईँ आउने हो, फुलमा माहुरी ए माया नलाई कहाँ जान्छौ ए फ्याउरी भनिदिन्छु। अब मनलाई सिरियसली बुझ्नुभयो भने ठिकै छ, होइन भने गीतैबाट भन्नुभयो कमेडी भनी सोध्नुहुन्छ सकिहाल्छ।
त्यो चाहिँ एउटा रमाइलो पोइन्ट हो दाइ, जे गऱ्यो भने पनि सिरियसली ठ्याक्क केही हुन्छ नि, सार्कास्टिक कुरा भन्यो भने पनि लास्टमा जिस्क्या भनेर भन्न चाहिँ पाइने होइन।
रमाइलो पोइन्ट। त्यो ठिक छ। फेरि के हुन्छ भने हामी कमेडियनले बोल्दाखेरि कमेडी गरेर भन्ने कुरो हुन्छ होइन, तर सधैँभरि कमेडियनले कमेडी मात्रै गरेको हुँदैन, भावनात्मक रूपमा हामी भावुक पनि हुन्छौँ।
ओहो, दाइलाई सुरुदेखि नै अब कलाकारिता क्षेत्रमै लाग्छु भनेर अब हानिएर आउनुभयो दाइ काठमाडौँ होइन, त्यो बेलादेखि नै थियो कि कमेडियन नै बन्छु भन्ने?
एकदमै एकदम। अब नराटी भन्नुपर्दा मैले हरेक इन्टरभ्यूमा सबैको अगाडि भन्ने गरेको छु कि म कहिले पनि हिरो बन्छु यस्तो बन्छु भनेर आएन, र म कमेडियन बन्छु भनेर काठमाडौँ छिरेको अवस्था थियो, कमेडियनै बनियो होइन। र एकदम खुसी लाग्छ आफ्नो क्षेत्रमा कमेडियन जुन बन्छु भनेर आएँ बनेँ, र गर्न धेरै बाँकी छ। र समयले अब क्यारेक्टर अनुसार हिरो भन्ने कुरा हुन्छ होइन, जस्तो फिल्ममा हिरो भन्छन्, क्यारेक्टरले जो पनि हिरो हुनसक्छ, चाहे त्यसमा बुढो क्यारेक्टर होस् चाहे बच्चा होस्, बच्चा पनि हिरो हुनसक्छ होइन र, चाइल्ड आर्टिस्ट हिरो हुँदैन र हुन्छ, त्यसलाई ह्यान्डसम हुने भयङ्कर हुनुपर्छ भन्ने छैन। कलाकारितामा तपाईँको क्यारेक्टर भयो भने त्यो हिरोको रोल गर्न सकिन्छ। र तपाईँले भन्छ म कमेडियन बन्छु भनेर आएको थिएँ, कमेडियन नै बनेँ, त्यसैमा म सन्तुष्ट छु।
जीवनमा अहिलेसम्म सबभन्दा एकदम खुसीको क्षण कुन थियो?
मेरो सबैभन्दा खुसीको क्षण चाहिँ जब म छन्दे भएर बाटोमा हिँड्दा सबैले चिन्नुहुन्थ्यो, वा छन्दे एउटा गीत भन्दै भन्नुहुन्थ्यो, त्यति बेला मैले संसार जिते जस्तो भएको थियो। किनभने मैले आफ्नो भविष्यको ठेगान नहुँदा पनि कलाकारिता गर्छु भने त छिरेँ, तर कलाकारिता के पनि थाहा थिएन। तर गर्दै जाँदा ए यस्तो रहेछ, यसरी हिट भयो, यतिसम्म भयो है भन्ने भएको थियो। त्यस पछाडि बल्ल टेक्निकल्ली पनि बुझ्नुपर्ने रहेछ है भनेपछि बल्ल सिक्नेतिर लाग्यो म चाहिँ। तर मैले सिकेर कसैसित ट्रेनिङ लिएर सिक्ने अवस्था चाहिँ परेन, पाएन होइन, र पनि अनुभवकै आधारमा सिकियो।
ए ओके, दुःखको क्षण चाहिँ
एकदम दुःखको क्षण भन्नुपर्दा चाहिँ अब कलाकारितामा धेरै समय खेल्दा पनि हिट नहुँदा पनि होइन एकदम तनाव थियो, त्यो बेलाको दुःख क्षण त्यो थियो भने। र 81 अकस्मात बुवाको चाहिँ हार्ट एट्याकले मृत्यु भएको दिन चाहिँ म सबैभन्दा दुःखको क्षण मेरो त्यो हो। किनभने त्यस्तो कसैलाई पर्दा पनि नपरोस् भन्छु म, र पर्दाको क्षण चाहिँ कस्तो हुने रहेछ सहन भन्ने कुरा त्यो एकदम साह्रै दुःखको क्षण हो। र अर्को खुसीको क्षण चाहिँ भन्नुपर्दा गभर्मेन्ट अफ इन्डियाबाट र नेपाल सरकारबाट सहकार्यमा हामी पुणेमा होइन धेरैजना कलाकारहरूबाट छानिएर 20 जनामा म पनि परेँ। अब त्यो पनि मलाई एकदम खुसीको क्षण हो, किनभने त्यो गाउँठाउँमा एउटा घाँस दाउरा गरेर दिनरात सङ्घर्ष गरेर यो ठाउँ बनाएको मान्छे आज इन्डियाको ठाउँमा त्यस्तो ठाउँमा मैले पढ्ने मौका पाएँ होइन, र आफ्नो एकदम स्ट्रगलले त्यो पनि खुसीको क्षण लाग्छ र गऱ्यो भने हुने रहेछ भन्ने पनि लाग्यो।
त्यहाँनिर धेरै फिल्म मेकर्सहरूसँग पनि भेट भयो होइन?
भयो। हामी जस्तो मानौँ त्यहाँ एकदमै हिट अब सिआइडी सिरियलको टोलीहरूसित पनि भेट भयो होइन, र सुभाष घाई नेपाल भनौँ न इन्डियाको चाहिँ एक नम्बर हिट डाइरेक्टर होइन, उहाँहरूको अगाडि मैले स्पिच दिने मौका पनि पाएँ अनि उहाँहरूको सम्मान पनि पाइयो हामीले इन्डिङमा होइन। र धेरैजना साथीहरू पनि चिन्जानु भयो र इन्डस्ट्रीमा पनि यस पढेर आएको है भन्ने चाहिँ भयो। नेपालमै मैले पढ्न पाएन, अनुभव भयो र त्यहाँ गएर पढेर केही कुरा सिक्ने मौका पाएँ, त्यो पनि एउटा अविस्मरणीय क्षण चाहिँ जिन्दगीमा भयो।
ओके, अब दाइलाई म केही सिचुएसन दिन्छु, अब त्यो सिचुएसनमा हुनुभयो भने चाहिँ अब के गरी ट्याकल गर्नुहुन्छ भन्ने चाहिँ है त।
हजुर। अँ ए ल हुन्छ।
जस्तो अब डेटमा जानुभयो अरे होइन, अब गर्लफ्रेन्ड लिएर जानुभएको छ रेस्टुरेन्टमा, अब खानुभयो ओर्नुभयो होइन, अब जो नि गर्लफ्रेन्ड लगिया छ, सान छुट्टै छ होइन, तर बिल तिर्ने बेला भएछ, दाइलाई फ्याट पर्स त छुटाउनु भएछ, पैसै रहेन रहेछ, त्यो बेलामा के गर्नुहुन्थ्यो?
अँ छुट्टै छ। अँ छुट्टै। अँ सिम्पल छ। कस्तो भने पर्स छुट्यो खाइयो आफ्नो ठाउँमा छैन। मैले सिरियसली पहिला उहाँहरूलाई के भन्छु भने मेरो पर्स यस्तो यस्तो कारणले गर्दा छुट्यो होइन, म तपाईँलाई थाहा छ, म पनि एउटा पेसाले कलाकार हो र कुनै पनि कलाकारले केटी ल्याउँदैमा जे पायो खाएर बिल उठाएर त्यत्तिकै बेइज्जत गर्न चाहन्न आफ्नो, होइन। तपाईँलाई के लाग्छ, सजिलो लाग्छ मैले कसैलाई साथीभाइलाई बोलाएर पैसा मगाउँ कि होइन, र तपाईँ फोन गर्नु म साथीहरूलाई बोलाउँछु, पैसा आइसकेपछि म निक्लिन्छु भन्ने अवस्था पनि हुनसक्छ होइन। उहाँहरूले होइन मलाई अहिले पैसा चाहिन्छ तिनीहरू न्यु खोज्ने अवस्थामै जानु पऱ्यो। अलिकति कोही कोही मान्छे त अब के के मतलब भएन हामीलाई पैसा चाहियो भन्ने अवस्था नि हुन्छ नि। केही छैन, एक दुई घन्टा टाइम भयो भने त एकदम नजिकको मान्छे पनि त हुनसक्छन् नि। म यस्तो यस्तो अवस्था भयो भनेपछि हुन्छन्। र तपाईँको यो सिचुएसन चाहिँ अलिकति कस्तो भयो भने मैले गर्लफ्रेन्ड लिएर घुमाएर खुवाउन जाने स्थिति चाहिँ म त्यति गर्दिनँ भनेपछि त्यो दिन आउँदै आउँदैन र पऱ्यो भने यो गर्छु भने मात्रै हो। फेरि
एकदम एकदम धेरै काल्पनिक सिचुएसन भयो दाइ।
मलाई चाहिँ यो त अचम्म भयो।
दाइ अझ अहिले हामीले खासै त देखेनौँ होइन, क्यारिकेचर पनि भयङ्कर गर्नुहुन्छ होइन दाइ?
हल्का घेङ्गर गर्दिनँ मैले, खास म क्यारिकेचर गर्नेमा पर्दिनँ, तर क्यारेक्टर चाहिँ गर्छु मैले। जस्तो मैले ट्वाक्कटुकमा एउटा बमबहादुर थापा भन्ने गरेको थिएँ मैले, मान्छे झापाली दिमाग स्याङ्जाली भन्ने खालको चाहिँ मैले गरेको थिएँ होइन। नाम चाहिँ घर मेरो झापा, नाम चाहिँ बमबहादुर थापा भन्ने गरेको थिएँ होइन। त्यसो भने तामाङको टोन पनि गरेको थिएँ मैले। आज के गर्छु यो भाइले शेर्पा टाइप पनि गरेको थिएँ मैले। अस्ति पनि करायो, अहिले पनि करायो, छन्दे भाइ त कहाँ यस्तो बोलेको बोलेको गर्दो रहेछ भाइ भन्ने खालको गरेँ होइन। अनि मैले शेरबहादुर देउबा जुन पूर्व प्रधानमन्त्री हुनुहुन्छ उहाँको पनि मैले टक्कटुकमा प्रायः मैले उहाँको क्यारिकेचर गर्थेँ।
थोरै सुनाउनु न दाइ।
अब ठिक छ, अब शेरबहादुर देउबाज्यूले कसरी बोल्नुहुन्छ भन्दाखेरिमा चस्मा यसो चलाऊ
अब भलाई के छ भन्दाखेरिमा समस्त इन्टरटेनमेन्ट अब समस्त दर्शकले हेर्नु होला। अब देशको प्रधानमन्त्री जस्तो मान्छे यी नानीले फ्याट्ट बोलाइन्, इन्टरभ्यू छ भनिन्, अब के गर्ने आउनु पऱ्यो भलाई। अब पहिला जस्तो प्रधानमन्त्री भएर फ्याट्ट फ्याट्ट बिजी भइरहेको छैन, अब कहिले कता कहिले कता जानु पऱ्यो भलाई। ए बाबा, अब चारचोटि प्रधानमन्त्री झ्याप्प भयो, अब सातचोटि प्रधानमन्त्री भएर छोडिन्छ मलाई। ल ठिक छ, thank you very much for watching this video, welcome.
यस्तो यसो हल्का रोमान्टिक पारामा
यो होइन, अनि यो लाइक यो टोनहरू डिफ्रेन्ट क्यारेक्टर निकाल्नलाई यो किन स्टडी गरी गरी ट्राई गर्नुहुन्छ कि?
गर्नुपर्छ, किनभने स्टडी गरेन भने त्यसको हाउभाउ शैली हेर्नुपर्छ होइन। अब बोल्दा त अब स्वरलाई प्र्याक्टिस गराउने हो, हाउभाउ हेऱ्यो भने डिटो आयो भने क्यारिकेचर भनेको के हो भने कपी हो, तर क्यारिकेचर भनेको कपी हो तर हुबहु हो नि त। हुबहुको लागि उसको स्टाइल सबै आउनु पऱ्यो नि होइन। त्यसबाट हामीले धेरै रिसर्च गर्नुपर्ने हुन्छ र मैले धेरै क्यारिकेचर नगर्ने भएको कारणले गर्दा मैले आफ्नो क्यारेक्टर चाहिँ कसरी गर्ने भनेर अरू क्यारेक्टरमा चाहिँ गर्छु। जस्तो नमस्ते नेपाल भन्ने फिल्ममा मैले चाहिँ अब तोते तोते बोल्ने भिलेनको रोल गरेको थिएँ होइन। यसले मलाई पता तता लिलो तिल्न थ भन् कसले तिल्त भन्ने खालको मैले त्यो भिलेनको रोल तर कमेडीमा त्यसरी पनि गरेको थिएँ होइन। पर्खी बसमा गीतै गाउने क्यारेक्टर गरेको थिएँ होइन। विभिन्न क्यारेक्टरहरू हामीले रिसर्च गरिन्छ अनि जुन क्यारेक्टर राम्रो होला जस्तो लाग्छ गरिन्छ। मैले बच्चाको पनि गरेको छु, नमस्ते अङ्कल नमस्ते आन्टी, त्यो आन्टीले मलाई कस्तो हेरेको गर्ने बच्चाहरूको टोन होइन। क्यारेक्टर गर्दा आफूले रिसर्च गर्नुपर्छ।
एउटा सिचुएसन दिउँ होइन, बच्चाको टोन मलाई सुन्न मन लाग्यो।
अँ
अब कोही हुनुहुन्छ अरे होइन, अब तपाईँलाई चक्लेट चाहिरहेछ, अब छैन आफूसँग पैसा होइन, घरमा मम ड्याडले पनि लिइदिनु भएन, अब तर त्यो पसलमा गएर त्यो चक्लेट लिनै छ, अब के गरी गर्नुहुन्छ?
अँ अँ छैन अँ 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 अब मानव पसलमा तपाईँ हुनुहुन्छ है, म आएँ, दिदी मलाई एकदम चक्लेट मनपर्छ, मलाई चक्लेट ल्याउनु न।
ल छैन, खोइ पैसा, पैसा देऊ नि त।
पैसा त हाम्रो बाले दिन्छ नि भोलि पर्सि, ल्याउनु मलाई।
तिम्रो बाले दिँदैनन्, पहिला तिरेको छैन, चक्लेट नदिनु भनेको छ, म दिन सक्दिनँ।
अँ हाम्रो बाले त तपाईँलाई तेरो आमा हो घर मागिदिनुहुन्छ भन्नुभएको छ हाम्रो बाले, ल्याउनु न।
के भन्नुहुन्छ अरे?
आमा भन्नुहुन्छ, तपाईँ मेरो आमा हो?
तिम्रो आफ्नो घरमा आमा छैन? जे पाइ त्यो भन्न आउँदो रहेछ।
आमा हुनुहुन्छ नि। हाम्रो बाले त दुईवटा बिहा गर्नुहुन्छ नि त। अनि फेरि
तिमी यस्तो बढी बढी कुरा नगर है, म अब दिन लगाएको चक्लेट पनि दिन्न अब।
ठिक छ नि त, चक्लेट दिनु म आमासामा भनिदिनु नि त, ल्याउनु नि त्यो बेला चक्लेट।
पर्दैन पर्दैन। सुरुमा चाहिँ दिदी भन्यो, अहिले आएर आमा भन्यो, अब एकछिनमा हजुरआमा भन्नु तिमीले मलाई।
मिठाई पायो भने त भन्छु नि त, फेरि त्यो पनि ल्याउनु न। कस्तो होला तपाईँ त, ल्याउनु दिदीहरू मिठाई ल्याउनु न, थिल्पा दिदी ल्याउनु न, ल्याउनु मिठाई।
कहाँबाट निकालेर
एउटा इमेजिनेसन।
It was amazing दाइ, आइदिनु भयो, यस्तो रमाइलो गफ।
अँ
अब लास्टमा फेरि एउटा गीत,
लास्टमा त्यही हो। अब दिपक दाइहरूले यति बनाएर छन्दे बनाउनु भएको छ, त्यही भने हे दिन रात गर्छु म कमाला, गर्छु म कमाला, दिपक दाइ त राजेश हमाला, फुलमा माहुरी, ए माया नलाई कहाँ जान्छौ ए फ्याउरी, हे ऋण जति एक दिन त तिरौला, एक दिन त तिरौला, प्यारी छन् नि हाम्रो दिदी निरौला, फुलमा माहुरी, ए माया नलाई कहाँ जान्छौ ए फ्याउरी।
दिपा दिदी नि।
धोती टोपी भन्ने पनि छ कि, त्यो पनि हेर्नु होला।
त्यो थोरै त्यो त झन् एकदम
यो कमेडी बेसको भन्दा अलिकति फरक शैलीको छ। धोती टोपी भनेको अब हाम्रो देशका युवाहरू बेरोजगार भएर विदेशीको अवस्था छ। 2072 सालमा भूकम्पले पनि तहस नहस बनायो होइन। यसमा एरेन्ज चाहिँ हाम्रो ओम सुनारजीले गर्नुभएको छ। अब गीत चाहिँ मैले लेखे हो, स्वर पनि मेरै छ, शब्द पनि मेरै हो। गीतको बोल चाहिँ यसो छ। जति सुकै गर्यो काम सुखको छैन दाम, राम्रो हुने काम गर्छु सधैँ बदनाम, महँगीले आकाश छोयो रोए धेरैचोटि, भए भरको डुब्यो हजुर भयो धोती न टोपी, ए भयो धोती न टोपी, भुइँचालोले भत्का घर तिरपाल मुनि बास, कति भए घाइते हजुर कतिको गयो सास, जिन्दगीमा यस्तो पीडा पायो पहिलोचोटि, भए भरको डुब्यो हजुर भयो धोती न टोपी, ए भयो धोती न टोपी, विदेश जाने पावर छैन कसले रिन्छ ऋण, विदेश जाने पावर छैन कसले दिन्छ ऋण, साथीभाइ सबै भन्छन् विदेशतिरै हिँड, यस्तो तालले कति बस्नु मुख छोपी छोपी, भए भरको डुब्यो हजुर भयो धोती न टोपी, ए भयो धोती न टोपी। यो छ।
अमेजिङ दाई, thank you so much यहाँसम्म आइदिनु भयो।
Thank you, नमस्ते,
यस्तो एकदम छोटो समयमा एकदम धेरै अलि एन्टरटेनमेन्ट प्रोभाइड गरिदिनु भयो, गीत पनि गाउनुभयो, क्यारिकेचर पनि गर्नुभयो।
thank you,
Thank you so much. र जुन वेमा यहाँको यो यात्रा अगाडि बढिरहेको छ, अझ धेरै सफलताको सिँढीहरू यहाँले चढ्न पाउनुहोस् अनि यस्तै गरी हामी बिचको यो कुराकानी त भइ नै रहन्छ।
thank you. सहकार्यता अगाडि बढ्दै जाओस्।
Definitely. Thank you so much दाई।
Welcome.
Thank you for watching.
Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.